नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ। आज तपाईहरुलाई हामी दक्षिण सिक्किममा लिएर आएका छौँ र तपाईहरुलाई जानकारी गराउन चाहन्छु कि राबोङदेखि लेक्सेकसम्म जुन 25 किलोमिटरको स्ट्रेच छ, यो स्ट्रेचमा एनएचआईडीसीएलले डबल लेनिङको काम सुरु गरेको छ। तर तपाईहरुलाई म जानकारी गराउन चाहन्छु कि क्युजिङ वासीहरू लगभग 21 परिवारहरू जुन स्टेट गभर्नमेन्ट अनि एनएचआईडीसीएलले कम्पन्सेसन दिइरहेको छ जमिनको लागि, योमा उहाँहरूले असन्तुष्टि व्यक्त गर्नुभएको छ। र मसँग अहिले यसै क्युजिङ बजारका केही रेजिडेन्ट्सहरू हुनुहुन्छ जसको जमिन परेको छ यो प्रोजेक्टमा र उहाँहरू असन्तुष्ट हुनुहुन्छ र उहाँहरूबाट नै अझ हामी धेरै जानकारी लिनेछौँ। हजुरको नाम?
अर्कोदोष राई।
हामी जान्न चाहन्छौँ जुन यो प्रोजेक्ट भइरहेको छ है, यसमा तपाईँहरूले आपत्ति जनाउनु भएको छ विशेष त कम्पन्सेसनको रेटलाई लिएर। विस्तृत रूपमा हामीलाई भनिदिनुहोस् कहिलेदेखि चाहिँ यो तपाईँहरूको एक्विजिसन सुरु भएको अनि तपाईँहरूले चाहिँ अहिलेसम्म कस कसलाई चाहिँ अप्रोच गरिसक्नु भएको छ?
यस विषयमा किनभने हामी यो ब्याककटिङ जुन चाहिँ हुँदैछ एनएचआईडीसीएलबाट, यो कुरोलाई हामीले चित्त किनभने सिक्किममा चाहिँ धेरै प्रकारले अब चारै डिस्ट्रिक्टमा यो बाटो खनिन्छ, आफ्नो आफ्नो रेट बनाएको छ। हामीलाई चाहिँ यहाँनिर एसडिएम साहब र डिसी साहबले चाहिँ हामीलाई चाहिँ ब्लक रेट र मार्केट रेट भनेर हामीलाई चाहिँ यहाँनिर 23 रुपियाँदेखि लिएर अहिले बढाएर हामीलाई 51 रुपियाँ 61 पैसाले मामरुङ भन्ने दिएको छ। त्यस्तै प्रकारले राबङ्लालाई अलिकति ज्यादा दिएको छ र यो बखिमलाई पनि लगभग 50 रुपियाँले दिएको छ। तर यसमा चाहिँ अरू जग्गाको रेट हेर्दा चाहिँ हामीलाई यो रेट चाहिँ एकदमै कम्ती लाग्यो। रेट कम्ती लाग्यो, यसले गर्दा हामीले यो कुरोलाई चाहिँ अगाडिबाट हामीले चाहिँ हाम्रो ल्यान्ड रेभेन्यू सेक्रेटरी साहबलाई चाहिँ 1000 रुपियाँ पर स्क्वायर फिटले 1000 रुपियाँले हामीले डिमान्ड गरिसकेको छौँ।
कति चाहिँ तपाईँहरूलाई कति चाहिँ दिनुहुँदैछ उहाँले रेट?
यसमा केही सरकारकोबाट हामीलाई राम्रै निगरानी हुन्छ भन्ने हामीले आशा राखेर यसमा हामीले 1000 रुपियाँ तोकेकोमा अलिकति नेगोसिएट पनि हुनसक्छ।
र यस विषयलाई लिएर तपाईँहरूले डिसी भयो, एडमिनिस्ट्रेसन प्रशासनलाई तपाईँहरूले अप्रोच गर्नुभएको छ, पत्रचार गर्नुभएको छ?
हजुर, गरेको छौँ। डिसी साहबकोमा खुद हामी यहाँदेखि पञ्चायत लगायत जति पनि जमिन जानेहरू गएर डिसी साहबको उहाँको चेम्बरमा गएर उहाँलाई भन्दा चाहिँ उहाँले चाहिँ हामीले यो मार्केट रेट हो र ब्लक रेट हुन्छ भनेको छ। तर यहाँ मार्केट रेट र ब्लक रेट खोजियो भन्दा हामीलाई के हुन्छ भने कतिजनाको एकदमै कम्ती जमिन छ र त्यसले यहाँ बेचबिखन नै भएको छैन, ट्रान्जेक्सन भएको छैन। यो ट्राइबल एरिया भएकोले गर्दा अब कसैको बाजे बोजूकोदेखि जति छ जमिन त्यति नै बसिरहेको छ, ट्रान्जेक्सन भएको छैन। यहाँ चाहिँ गभर्मेन्टले के भन्दो रहेछ, ट्रान्जेक्सन हेर्छु भन्दो रहेछ। ट्रान्जेक्सन भएको छैन भन्दा हामीलाई चलेको रेट चाहिँ दिनु पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
हजुर, र तपाईँहरू एकदमै खुसी हुनुहुन्न 36 रुपियाँ?
यस विषयमा एकदमै खुसी छौँ, किनभने एकदमै कम्ती भयो। किन यो हाम्रो जमिन जति साइड जाँदैछ यो जमिनबाट आएको पैसाले चाहिँ अर्को जमिन किनेर ताकि हामी एउटा सानो झोपडी भए पनि एउटा घर पनि बनाएर बस्न सकौँ भन्ने चाहिँ हाम्रो आशा राखेको। र एउटा कुरो हामीलाई जानकारीमा आएको अनुसार चाहिँ पूर्व सिक्किमको चाहिँ लामातेन भन्ने ठाउँमा यस्तै एनएचआईडीसीएलको ब्याककटिङमा भइरहेकोमा चाहिँ पहिला गभर्मेन्टले दिएको जुन चाहिँ रेट 35 रुपियाँ थियो भने त्यसलाई रिभाइज गरेर 176 रुपिस बनाएर अर्को ठाउँलाई त्यही साथमा चाहिँ 90 रुपियाँ 190 रुपिस पनि बनाएको छ भने त्यहाँ हुन्छ भने हाम्रो गाउँमा त्यो रेट दिनु सक्छ भन्ने चाहिँ आशा राखेको छौँ हामी।
ग्यान्डा भुटियाजी हुनुहुन्छ है, तपाईँको भनाइ के छ?
मेरो पनि त यो अब रेट चाहिँ एनएचआइडिसिएलले चाहिँ र हामीले चाहिँ रेट पुरै कम्ती दिएको छ। तपाईँको यहाँ त अझ बाखिममा त 51 रुपिस दिएको छ। हाम्रो चाहिँ दलेप भन्छ कि दलेपमा चाहिँ तपाईँको 36 रुपियाँ दिएको छ। यहाँ चाहिँ ब्लक रेट भन्दैछ उनीहरूले। ब्लक रेट चाहिँ हाम्रो चाहिँ कस्तो छ भन्दा चाहिँ अब ट्रान्जेक्सन हुनुपर्छ भन्ने कुरा गर्दैछ उहाँहरूले। अब ट्रान्जेक्सन चाहिँ हाम्रो त त्यहाँ त हाम्रो त टोटल्ली नै तपाईँको झन्डै 10 चेन जति चाहिँ बिएलको जमिन छ तपाईँको हो। अब त्यो ट्रान्जेक्सन छैन भने त कहाँबाट चाहिँ हाम्रो बिएलको जमिन त कहाँबाट चाहिँ उनीहरूले उयो ब्लक रेट दिनुहुन्छ तपाईँले? यो रेट त अन्त 36 रुपियाँ साह्रै कम्ती छ तपाईँको। अन्त हामीले माथि ल्यान्ड रेभेन्यूमा अस्ति पुऱ्याइरहेको छु। अब यसमा चाहिँ अब माथि ल्यान्ड रेभेन्यू सेक्रेटरी साहबले पनि के गर्नुहुन्छ कि भनेर आशा राख्छु।
तर यो त गभर्मेन्टको रेट हो, मतलब अरू राज्य अरू जग्गामा पनि यही रेट चल्दैछ भनेर चाहिँ गभर्मेन्टको भनाइ पनि रहिआएको छ नि है। यसमाथि चाहिँ के भन्न चाहनुहुन्छ, कस्तो अपिल चाहिँ के गर्न चाहनुहुन्छ?
अपिल चाहिँ अब हाम्रो पनि सकभर चाहिँ राम्रै रेट दिया जाओस् भनेर हामीले पनि त उहाँले एउटा हाम्रो जमिन लगेपछि यत्रो लामो जमिन लान्छ, तर त्यो जमिन लगेपछि हाम्रो पनि त बाजे पुर्खाको जमिन हो, तर त्यही पैसाले चाहिँ हामीले चाहिँ अर्को ठाउँमा पनि जमिन किन्नु पाउने सामान चाहिँ हाम्रो त्यस्तो चाहिँ हुनुपर्छ भन्ने।
र कतिजना परिवारले चाहिँ आपत्ति जनाइरहेको छ?
यसमा अहिले तपाईँको 20-21 जना छ तपाईँको।
20-21 जना।
हजुर,
र यदि एनएचडिसिआइएल र स्टेट गभर्मेन्टले यदि ल्यान्ड यो जुन रेटलाई चाहिँ रिभाइज गरेन भने चाहिँ तपाईँहरूको अघिल्लो कदम चाहिँ के हुनेछ?
अग्लो कदम चाहिँ हाम्रो चाहिँ अब कोर्टमा हुनु चाहिँ हाम्रो प्रोसेस हुँदैछु। हामीहरू के लाउनु पर्ने, स्टे अर्डर लाउनु पर्ने कि के गर्नुपर्ने त्यो चाहिँ कोर्टसँग सल्लाह गरेर नै गर्नेवाला छु हामीहरू।
हजुर, र प्रशासनलाई के भन्न चाहनुहुन्छ?
तपाईँको प्रशासनले चाहिँ अब एकदमै छिटो नै गरिदियो भने चाहिँ धेरै धेरै राम्रो हुन्छ जस्तो लाग्यो।
हजुरको नाम?
याङ्जी भोटिया।
हजुर,
म चाहिँ अब यहाँ यो चाहिँ बखिम एरिया होइन, मेरो चाहिँ यहाँ माइत घर हो होइन। यहाँबाट पनि अब रोड जाँदैछ, मेरो बारी चाहिँ यहाँ माथि हो होइन, जसमा चाहिँ अब मेरो चाहिँ बाउआमा मात्रै छ, हामी अरू कोही बस्दैन, बाउआमा मात्रै बस्छ होइन, अरू कोही बस्दैन। अन्त अस्ति चाहिँ अमिनहरू आएर डबल दिन्छु भनेछ, अनि त्यो लोभ अब बाउआमा त परेको छैन नि त, मेरो बाउआमा त त्यो लोभ देखायो उनीहरूले। बाउले साइन, मेरो आप्पाले साइन गरेको छैन, आमाले मात्रै साइन गरेको छ। माथि चाहिँ भन्दैछ 2 स्क्वायर फिट मात्रै लान्छु, तर डोजरले त अब 2 स्क्वायर त्यो खन्नेले त 2 स्क्वायर फिट त खनिदिँदैन होइन। त्यसको हिसाबले पनि अझै पैसा चाहिँ कम्ती नै उनीहरूले फर्स्टमा रेट भन्यो 75को, त्यसमा तिन डबल, तिन डबल भनेपछि त कतै कति पुग्यो नि त, तर दिने बेलामा चाहिँ 50को रेटले दियो। अनि त्यो त हामी मान्दैन होइन, किनभने अब हामी छोराछोरी त टाढो, छोरा भन्ने टाढो हो, छोरी पनि टाढो थियो हो। अन्त बाउआमा मात्रै हुँदा बाउआमालाई चाहिँ राम्रो बुझाएर जस्तो भने त्यस्तै रेटमा दिनु पऱ्यो नि त उनीहरूले होइन। दिने बेलामा चाहिँ कम्ती रेटमा, त्यो त हामी मान्दैन। अन्त एउटा कुरा चाहिँ तपाईँहरूको उनीहरूले पैसा हालिदिएको छ, तर उनीहरूको पैसा हामीले चलाएको छैन, उनीहरूको पैसा लाँदा हुन्छ, हामी चाहिँ यो रोड दिँदैन।
मेरो नाम रिन्चन लेडा, म बाखिम, यो ब्लक तेङ्गेमेन्दाङ पर्यो। अन्त यो अब कुरा कताबाट थाल्नु भने अब यो एनएचआइडिसिएल र NH10ले जमिन लान्छु भनेर सर्वे गर्यो, गरी गरी है हामीले एसडिएम अफिसमा गरी गरी यसको इन्फर्मेसन कलेक्ट गर्नुको लागि जाँदाखेरि पनि गान्तोकबाट आउँछ, गान्तोकबाट आउँछ भनेर भन्यो है। हामीलाई केही इन्फर्मेसन एक्सेसै गरिदिएन। अन्त के भयो भने त्यहाँदेखि एकैचोटि आयो, जमिन लान्छु, जमिन एक्वायर गर्छ, 6 फुट एक्वायर गर्छ भनेर भन्यो है। 27देखि त्यसो भन्दाखेरि 25 रुपियाँ मात्रै, फर्स्टमा 25 रुपियाँ मात्रै दाम कोट गर्यो। त्यहाँदेखि हामीले पिटिसन हाल्यो, हामीले पिटिसन हाल्दाखेरि कपी टु गरेर यो पिटिसनलाई कपी टु गरेर हामीले Secretary Land Revenue, Honourable Area MLA, District Collector साउथलाई पनि पठायौँ। यो त्यहाँदेखि यो पठाउँदाखेरि हामीलाई के भन्यो भन्दाखेरि चाहिँ पब्लिक हियरिङ्स गरिदिन्छु भनेर भने है। हामीले चाहेको पब्लिक हियरिङ्सै हो। ल्यान्ड एक्विजिसन एक्ट 1956 3 एक्ट छ, त्यो कुन चाहिँ एक्टमा ल्यान्ड एक्विजिसन एक्ट गर्दाखेरि, ल्यान्ड एक्विजिसन गर्दाखेरि चाहिँ पब्लिक हियरिङ्स गर्नु भनेर भनेको छ। त्यो ल्यान्ड एक्विजिसन एक्टमा सिधा सिधी नर्म्सहरू छ। अब त्यो हुँदा पनि यहाँनिर ल्यान्ड एक्विजिसन ठ्याक्कै गरेन, के भन्छ, पब्लिक हियरिङ्स ठ्याक्कै गरेन। जस्तो उता वेस्टको चाहिँ गेजिङको सिधा सिधी पब्लिक हियरिङ्स गरेर सल्भेन्सी भयो। अब त्यहाँदेखि त्यसो गर्दाखेरि हामीलाई कोनि कसो कसो गरेर बोलाएर 50 रुपियाँ 30 पैसा हो कि कोनि कति बढायो भनेर भन्यो। अब बढायो भनेर भन्यो। अन्त एकैचोटि यहाँनिर के गर्यो भन्दाखेरि एकैचोटि रोक्नु सक्दैन भनेर जति रिजर्भ एरिया गर्यो, रिजर्भ एरियाको नभेटेको जति पनि सबै लडाइदियो। हेर्नुहोस्, ऊ मेरो बिरुवाहरू यो 3 महिना खाने यो बिरुवाहरू हो, हेर्नुहोस् यहाँनिर तमासै गरिदिएको छ। अब यो जति ट्राइबल एरिया छ, ट्राइबल एक्ट छ, 2006 ट्राइबल एक्टमा चाहिँ के छ भन्दाखेरि ट्राइबलको जमिन एक्वायर गर्दाखेरि फरेस्ट कन्कर अक्वायर गरेर बस्दा पनि कम्पन्सेट गरेर मात्रै, त्यसलाई डिस्प्लेसमेन्ट गर्दा पनि त्यसलाई कम्पन्सेट गरेर मात्रै फरेस्ट ल्यान्ड एक्वायर गर्नु भनेर भनेको छ। तर यहाँ त केही पनि गरेन, एकैचोटि आएर न मैले एनओसी साइन गरेको छ न त केही गरेको छ। हेर्नुहोस् न, यी मेरो त बर्बादै गरिदियो। अब म कहाँ जानु? हेर्नुहोस् है, यहाँ सिएम साहबको एउटा यहाँ लेक्चर हेर्नुहोस् त, यहाँनिर मेरो त म त गाई पालेर बस्छु है, गाई पालेर बस्छु। यी सिएम साहबको लेक्चर हेर्नुहोस्, यी सिएम साहबको लेक्चरमा यहाँ के भन्नुभएको छ?
उहाँले पाइहाल्छ। अनि त्यो माथि पनि 100 रुपियाँ भनेपछि तपाईँको 100 केजी या 1 क्विन्टल उहाँले मार्केटमा बेच्छ भने उसले 10,000 रुपियाँ सरकारबाट सिधै पाउँछ। हामीले यसको पनि धनराशि यसपालि बजेटमा छुट्याएको छौँ। अनि अलैँची, अदुवा, सुन्तला, हल्दी, फापड, डल्ले खोर्सानी हामीले दिएका छौँ। त्यस्तै प्रकारले दुध उत्पादन गर्ने, पहिला दुध चाहिँ सिलगढीबाट सिक्किम आउँथ्यो, जहाँ चाहिँ हाम्रो राज्य चाहिँ पहाडी राज्य हो, हाम्रो हरियाली छ, घाँस ज्यादा पाउँछौँ, तर जहिले पनि हाम्रो सिक्किम मिल्क युनियनको गाडी ट्याङ्कर चाहिँ सिलगढीबाट यहाँ ल्याउँथ्यो दुध। तर हामी चाहन्छौँ हाम्रो यो पहाडी राज्य भएकोले गर्दा हामी दुध उत्पादन गर्न सक्छौँ, अब हामीले नै डायरी फार्मिङ गर्नुपर्छ भनेर प्रोत्साहन दिनको लागि।
अब हेर्नुहोस् है, यहाँनिर दुध उत्पादन गर्ने भन्छ, मेरो गाई छ, म 18 किलो दुध बेच्छु। यो मेरो सबै बिरुवा 3 महिना खाने बिरुवा हो। यहाँनिर रुखै रुख छ, यहाँनिर रुखहरू सब लडाइदिएर यी यसो गर्यो। अब फरेस्टको मान्छे जबरजस्ती आएर यी यसो गर्यो। अब यो के गरेको, न त कम्पन्सेसन छ न त केही छ। म अनइम्प्लोइड हो, म यसरी बसिरहेको छु। अन्त त्यसो भने त म त अब कहाँ के गर्नु लु भन्नुहोस् त। अब म यो मिडियाको मार्फत यो डिपार्टमेन्टलाई भन्न चाहन्छु कि यो मान्छेलाई चाहिँ स्लम एरियामा धकेल्ने हो कि म डाँको गुन्डा बनाउने हो? अब अन्त यसरी गरेर खानु नपाउँदा त म त डाँको गुन्डै त हुनु पऱ्यो नि त, होइन? यो जमिनको पैसा कति छ भन्नुहोस् त? 50 रुपियाँले मेरो यहाँनिर 350 मिटर छ, यहाँदेखि परदेखि लगेर यहाँसम्म 350 मिटर छ। मैले यहाँनिर एउटा इस्टाब्लिस हुने जमिन पनि पाउँदिनँ, केही पनि पाउँदिनँ यो 50 रुपियाँ स्क्वायर फिटमा चाहिँ। अब यहाँ यो जमिन यति जाँदाखेरि त म त नाङ्गै हुन्छु, केही पनि हुँदैन। त्यसो भने कि मलाई डाँको गुन्डा बनाउने हो कि के लिफा थापेर जहिले तहिले भोट हाल्यो जय हिन्द जय हिन्द गर्ने मात्रै हो कि के हो? म एडमिनिस्ट्रेसनलाई यो कुरा सोध्न चाहन्छु, अनइम्प्लोइड सल्भ गर्ने हो कि इम्प्लोइमेन्ट बनाउने हो? आफै सेल्फ डिपेन्डेन्ट बनाउने हो कि डिपेन्डेन्ट बनाउने हो कि इन्डिपेन्डेन्ट बनाउने हो? एडमिनिस्ट्रेसनलाई सोध्न चाहन्छु। अन्त डिसीलाई हामीले के भनेको थियो भन्दाखेरि चाहिँ डिसीले के भन्नुभएको थियो, यो पिटिसन फाइल गर्दाखेरि हामीले पिटिसन चढाएको थियो, पिटिसनै भनौँ अब एप्लिकेसन चढाएको थियौँ। चढाउँदाखेरि हामी पब्लिक हियरिङ्स गर्छु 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 भनेर अहिले के भन्दैछ भने अहिले एउटा नोटिस निकालेको रहेछ, मेरो साथीलाई दिएको रहेछ। यो नोटिसमा चाहिँ हेर्नुहोस् त, यो के लेखेको, यो नोटिसमा हेर्नुहोस् त, यो नोटिसमा अचम्मै लेखेको छ, अचम्मै कस्तो खालको लेखेको छ भने त compensation amount determined under a section 3G and deposited at the competent authority in central government भनेर लेखेको छ। Hence यस्तो यस्तो district collector inclusive under this section 1956 hand over the possession of land acquired in the project Ravangla within the 60 days and receipt of this notice. Hence, relevant provision of the cell law will be initiated against you भनेर भनेको छ। अब यो कानुनी कारबाही मेरो जमिन हो, मेरो बाउ पुस्तादेखि 3 पुस्ता गइसक्यो। यी 1953 देखिको कागज हो यो। अन्त त्यसो भने लु अब सिक्किमको रैथाने त यसरी त खतम गर्ने रहेछ त। अन्त यो चाहिँ के हो? हेर्नुहोस्, यी 1953 देखि हामी त यहाँ मर्जर अफ इन्डिया भन्दा गभर्मेन्ट अफ इन्डिया हुनुभन्दा अगाडि हामी सिक्किमको रैथाने हौँ। अब यो रैथानेलाई यसरी दबाएर यसरी न त जमिनको किम्मत छ न त हामी कहाँ जाने लु कि अन्त कहाँ जाने हो? हाम्रो यो जमिन आइडेन्टिटी हो, हाम्रो यो गरेर खाने जमिन हो। हेर्नुहोस्, यो जङ्गल होइन, यो यहाँनिर सबै गरेर खाने जमिन हो। पञ्चायतलाई सोद्धा हुन्छ, केलाई सोद्धा हुन्छ, यो मेरो सब्जी लगाएर खान्छौँ, म गाई पालेर खान्छु।
तपाईँको लास्ट के छ सरकारलाई निवेदन, रिक्वेस्ट के गर्न चाहनुहुन्छ?
सरकारलाई निवेदन यो छ कि हाम्रो जमिनको किम्मत चाहिँ हामीलाई दिनु पर्यो, नत्र हामी यहाँनिर के अरे धोती न टोपीको हुँदैछौँ। हामी सरकारलाई के भन्न चाहन्छौँ भने हामीलाई आफ्नो जमिनको किम्मत देऊ, हामी आफै गरेर खान्छौँ। हामी लिफामाथि, हामी गभर्मेन्टको सहुलियतमाथि डिपेन्ड गरेर बस्ने पनि होइन, अहिलेसम्म गरेको पनि छैन। इन्क्वायरी गर्दा पनि हुन्छ, सबै गर्दा पनि हुन्छ। अन्त त्यही कारणले गर्दाखेरि हामीलाई गभर्मेन्टमा चाहिँ त्यही हो, हामी गभर्मेन्टमा के भन्छौँ भने चाहिँ जमिन सिक्किम गभर्मेन्टको हो, हामी रेभेन्यू तिर्छ सिक्किम गभर्मेन्टलाई। अब ट्रान्जेक्सन छैन भन्छ, ट्रान्जेक्सन कसरी छैन? ट्रान्जेक्सन यो एरिया एउटा प्लट गभर्मेन्टलाई के अरे लोन दिँदाखेरि त यहाँ एक प्लटको दाम त 70 लाख, 80 लाख, 20 लाख, 30 लाखको उयो हुन्छ त। गभर्मेन्टले रेभेन्यू तिर्छ, स्ट्याम्प ड्युटिज तिर्छ। अन्त त्यसो भने लु मार्केट रेट कसरी छैन भन्छ र 50 रुपियाँ छ भन्छ?
र हामीले सुन्यौँ है यहाँनिर विशेष त क्युजिङवासीहरू जसको जमिन परेको छ यो डबल लेनिङ प्रोजेक्टमा, उहाँहरूले आपत्ति जनाएको छ। र फेरि एकचोटि भन्न चाहन्छु कि यो डबल लेनिङ प्रोजेक्ट जुन छ एनएचआइडिसिएलले इम्प्लिमेन्ट गरिरहेको छ र यो जुन एज पर the provision चाहिँ सडकदेखि 27 फिट मुनि अनि सडकदेखि 27 फिट माथि कुल 52 फिट चाहिँ उहाँहरूले एक्वायर गर्छ। र उहाँहरूको भनाइ रहिआएको छ कि जुन rate 36 rupees per square feet दिइरहेको छ स्टेटले अनि एनएचआइडिसिएलले, यो एकदमै कम्ती हो र उहाँहरूको भनाइ अनि भनाइ रहिआएको छ कि रिभाइज गरिदिनु भनेर। एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु तपाईँलाई, जब यो ल्यान्ड एक्वायर गर्यो तपाईँहरूलाई बोलाएर के मिटिङहरू यस्तो केही गरेको थियो एडमिनिस्ट्रेसनले, एसडिएमडिसी कसैले?
हामी डिसी साहबकोमा जाँदा डिसी साहबले भन्नुभएको थियो तपाईँलाई क्युजिङ ग्राउन्डमा सबै पब्लिकलाई राखेर सल्लाह गर्छु भन्नुभएको थियो र उहाँले केही नोटिस पठाउनु भएन र यो विषयमा हामीलाई केही खबरै दिनु भएन र मिटिङ पनि राख्नु भएन।
मतलब अहिलेसम्म कुनै सरसल्लाह चाहिँ गरेन जमिन लाँदाखेरि?
छैन सर।
र ओके, र उहाँहरूको भनाइ पनि छ कि कुनै प्रकारको मिटिङ पनि आयोजन गरिएको थिएन अथवा स्टेक होल्डर्स मिटिङ, ल्यान्ड होल्डर्सहरूसँगको मिटिङ पनि कुनै पनि आयोजन गरेको छैन भनेर उहाँहरूको भनाइ रहिआएको छ। र तपाईँलाई फेरि एकचोटि म भन्न चाहन्छु, राबङदेखि लेक्सेपसम्म कुल 25 किलोमिटरको यो जुन डबल लेनिङ भइरहेको छ, यो डबल लेनिङमा एक्वायर भइरहेको छ ल्यान्ड 27 फिट सडकमाथि, 27 फिट सडक मुनि। तर लगभग 21 परिवार क्युजिङ साउथ सिक्किमकाहरू उहाँहरू असन्तुष्ट हुनुहुन्छ सरकारले दिएको रेटमा र आशा छ प्रशासनले उहाँहरूको गुनासोलाई हेर्नुहुनेछ र हामी अन्य खबर लिएर फेरि उपस्थित हुनेछौँ। सहयोगी सेराप भुटियाको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि।